ओम श्री गणेशाय नमः। आज कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि सफलता मिल्न सक्छ भन्ने विषयमा हामी 12 वटा राशिको चर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने प्रयास गर्नुहोला। आजको दिन यी दुई राशिहरू धनी हुँदैछन्, कुन कुन राशि हो भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सधैँ यस्तै राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दिनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्नुहुन्छ। धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 28 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 12 तारिक फ्राइडे अर्थात् शुक्रबार रहेको छ। कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु छ भने आज असार महिनाको शुक्ल पक्ष षष्ठी तिथि रहेको छ। उत्तर फाल्गुनी नक्षत्र तैतिल करण परिधि योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि कन्या राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समय अनुसार आज बिहान सूर्योदय 5:16 छ भने साँझ सूर्यास्त 7:02 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज असार महिनाको 28 गते विशेष काम गर्ने राम्रो समय दिउँसोको 12:07 देखि दिउँसोको 12:12 रहेको छ। यो समयमा हजुरहरू मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा जुनसुकै नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ। यो समयमा गरेका कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ अशुभ समय अर्थात् राहुकाल। दिउँसोको 3:36 देखि दिउँसोको 5:20 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले एकदम सावधान रहनुहोला। सवारी साधनहरूको उपयोग गर्दाखेरि सतर्क भएर गर्नुहोला। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ, त्यो सुनेर पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। त्यो मन्त्र पनि सुन्नुहोला। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज व्यापारमा सुधार आउनेछ। यात्राका क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुखको खबर सुन्न पाउनुहुनेछ। आज मनमा रहेका डर हटेर काममा उत्साह जाग्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। आजको दिन सामान्य नै छ। अनुकूल यात्राको सम्भावना छ। पठन पाठनमा सामान्य प्रगति होला। आज फुर्सदिलो समय छ। वृष राशि हुनुहुने मानवहरूको लागि आज स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको पनि हानि हुन सक्छ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। आज भएको आम्दानी र बचत रकम पनि खर्च हुन सक्छ। हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। आज मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज पढाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र वैदिक उन्नतिले काममा सफलता मिल्नेछ। खर्च बढ्नेछ र स्वास्थ्य कमजोर भई काममा अवरोध आउन सक्छ। कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला। नयाँ योजना बनाउने समय छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज तपाईँको खर्चभन्दा कमाइ नै बढी हुने योग रहेको छ। छरछिमेकबाट सहयोग प्राप्त होला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। आज काम र व्यापारमा पनि फाइदै हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरूले प्रशंसा गर्न थाल्नेछन्। आज अन्न तथा धनको पनि वृद्धि होला। सिंह राशि हुनुहुने मानवहरूको लागि आज नयाँ तथा थालेका कामहरू सहजै बन्नेछन्। काम गर्न मन जानाले चिताएको काम सहजै बन्नेछ। आर्थिक लगानी बढाउन अनुकूल समय छ। आज नयाँ ठाउँमा लगानीको वातावरण पनि मन हर्षित होला। परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनज्ञ कमाउनुहुनेछ। साथै आज भाग्य पनि बलियो रहेको छ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज आगो तथा हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईँको कुरा काट्नेहरू सक्रिय रहनेछन्। पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक सङ्कट पनि आउन सक्छ। विचार पुर्याउनुहोला। अनावश्यक रूपमा कसैसँग झगडा हुन सक्छ। साथै आज यात्रामा पनि सावधान रहनुहोला। तुला राशि हुनुहुने मानवहरूको लागि जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्नेछ। कसैबाट अपमानित पनि भइएला। आज कामको सन्दर्भमा रमाइलो व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाको अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। आज नसोचेको सम्मान मिल्ने दिन छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज अल्झेको काम भन्नाले मनमा एक किसिमको हर्ष उल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन। आज कामबाट सजिलै फुर्सद पाइएला। मनमा प्रसन्नता मिल्नेछ। आफन्तसँग भेटघाट होला। आज अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग रहेको छ। धन मनज्ञ कमाउने अवसर मिल्न सक्छ। धनु राशि हुनुहुने मानवहरूको लागि आज अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग रहेको छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ। व्यापारमा थप लगानी बढाउन सकिनेछ। आज वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। आज रुचिका विषयमा लगानी बढाउने समय छ। मकर राशि हुनुहुने मानवहरूको लागि आज भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। आज चोटपटकको भय पनि छ। होस पुर्याउनुहोला। बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। आज निको भएको रोगले पुनः सताउन सक्छ। सावधान रहनुहोला। कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज महत्त्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना देखिन्छ। आज सङ्गीत सिक्नमा मन जाला। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। आज सामान्य लाभ पनि होला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। मीन राशि हुनुहुने मानवहरूको लागि आज आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने सङ्केत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ। आम्दानी बढ्न सक्छ। आज घुमघाट, भेटघाट र मनोरञ्जनमा दिन बित्न सक्छ। मिष्टान्न भोजनको योग पनि रहेको छ। आज अरूको विश्वास सजिलै जित्न सकिनेछ। धन र मान पाउने योग रहेको छ। आज गरेको कामबाट फाइदा नै हुनेछ। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।